त्यसैले म भन्न चाहन्छु, अब हामीले म्यागङ गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा अब हामीले बोर्डिङसँग प्रतिस्पर्धा गर्ने विद्यार्थीहरू जन्मिन सक्यो भने मात्रै यो एउटा मुठी हो। हामी अभिभावकज्यूहरू, तपाईँ अभिभावकज्यूहरू, तपाईँ शिक्षक साथीहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समिति अनि हामी जनप्रतिनिधिहरू, हामी पाँचवटा औँलाको एउटा अङ्ग हो। र यो सामरिक दाङसिङ बाटोलाई पनि अब फेरि यसलाई 2-4 दिनमा डिपिआर गराएर यसको कति पैसा लाग्छ भन्ने एउटा इस्टिमेट डिपिआरको मूल्याङ्कन गराएर त्यो तपाईँ अभिभावकज्यूहरूलाई के म विश्वास पनि दिलाउन चाहन्छु भने खालि हामी अभिभावकज्यूहरूलाई, शिक्षक साथीहरूलाई, व्यवस्थापन समितिलाई, नानी बाबुहरूलाई भनेर मात्र हुन्छ? अनि हामी जनप्रतिनिधिको कर्तव्य के त? उदाहरण म दिनु बजेट भन्नु हामी सबैको बजेट हो, तपाईँहरूको बजेट हो। र त्यसैले आउने दिनमा पक्कै पनि शिक्षा क्षेत्रलाई र स्वास्थ्य क्षेत्रलाई एउटै हातले अँगालेर म्यागङ गाउँपालिकामा शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने कुरा मनस्थिति राखेर हामी शिक्षित भए मात्रै म्यागङ गाउँपालिका सुखी समृद्धि हुन सक्छ। स्वास्थ्य, शिक्षा, स्वास्थ्य अन्य विभिन्न कुराहरू सुरक्षित हुन सक्छ भन्ने कुरालाई हामीले मेरो यो पहिलो कार्यक्रममा पनि विद्यालयमा भूकम्पपछि भवनहरू बन्दै गर्दा अब यो गाउँपालिकाभित्र हामी भवन पनि हामीले दरबार काठमाडौँको दरबार हाई स्कुलको भवनहरू बनिसक्यो र भवन मात्र बनेर अब यो शैक्षिक गुणस्तर कसरी ल्याउन सकिन्छ र यो गुणस्तर रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अब यो कसरी बनाउन सकिन्छ भन्ने कुरामा मैले पनि यहाँहरूको माझमा दुई चार कुराहरू राख्न चाहन्छु र विगतको साथीहरूलाई पनि म सम्झिन चाहन्छु। विगतमा यो बज्रदेवी विद्यालयमा निरन्तर रूपमा धेरै यहाँका प्रको रूपमा काजीमान डङ्गलले पनि सकेसम्म यहाँ यो विद्यालयलाई मलाई लाग्छ राम्रो गर्नु खोज्नु भएको हो। हामीले कतिपय कुराहरू नेगेटिभ मात्रै सोच्नु हुँदैन, हामीले पोजिटिभ पनि लिनु सक्नुपर्छ। विगतमा काजीमान डङ्गलको पनि यहाँ धेरै म सम्झिन चाहन्छु, उहाँको पनि योगदान छ। त्यसपछि यहाँका अहिले राजकुमार भाइ आउनुभयो र व्यवस्थापन समितिहरूको हेरफेर भयो र यहाँका निजी स्रोतलाई, यहाँका अभिभावकहरूलाई मध्यनजर गरेर यहाँका विशेष गरी विद्यार्थी भाइ बहिनीहरूलाई कसरी गुणस्तरीय शिक्षा दिन सकिन्छ, यहाँका भोलिका कर्णधारहरूलाई कसरी राम्रो हिसाबले हामीले शिक्षा दिन सकिन्छ भन्ने कुरामा म्यागङ गाउँपालिकाले निरन्तर रूपमा आज हामीले यो भवन मात्रै भएर हुँदैन, शिक्षा क्षेत्रमा हामी जब तक फड्को मार्नु सक्दैन यो भवनले मात्र केही दिनु सक्दैन। र हामीले आज यहाँ भाषण गर्दै गर्दा, हामीले ठुलो कुरा गर्दै गर्दा शिक्षा क्षेत्रमा हामी शिक्षित बनाउन सकेन भने पक्कै पनि म्यागङ गाउँपालिका स्वास्थ्य क्षेत्र होस्, पूर्वाधार होस्, पर्यटन होस्, कृषि होस्, कुनै पनि कुराहरू अगाडि बढ्न सक्दैन। र त्यसैले म यहाँहरूको माझमा के पनि भन्न चाहन्छु भने अघि धेरै साथीहरूले, वडा अध्यक्षज्यूहरूले, उपाध्यक्षज्यूले धेरै कुराहरू गर्नुभयो। मलाई लाग्छ अब हामीले सबै अभिभावकज्यूहरूलाई मात्र जिम्मा लगाएर हुँदैन, हामी जनप्रतिनिधिको कर्तव्य के हो त, आउने कार्ययोजनाहरू अब म्यागङको शिक्षा क्षेत्र के हो त भन्ने कुराहरू पनि म यहाँहरूलाई राख्न चाहन्छु। विशेष गरी मैले फार्मवर्क बनाएको छु। हामी एउटा मुठी हो। हामी अभिभावकज्यूहरू, तपाईँ अभिभावकज्यूहरू, तपाईँ शिक्षक साथीहरू, तपाईँ विद्यार्थी भाइ बहिनीहरू, व्यवस्थापन समिति अनि हामी जनप्रतिनिधिहरू, हामी पाँचवटा औँलाको एउटा अङ्ग हो र यो अङ्गलाई हामी दायाँ बायाँ होइन, हामीले एउटा मुठी पारेर मुठीको रूपमा हामी जान्नु सकेर म्यागङ गाउँपालिकालाई शिक्षा क्षेत्रमा गुणस्तर कसरी ल्याउन सकिन्छ भन्ने कुरामा हामी लाग्यो भने मलाई लाग्छ म्यागङ गाउँपालिकाको शिक्षा क्षेत्रमा आउने दिनहरूमा हामी अरू गाउँपालिकाको दाँजोमा, अरू जिल्लाको दाँजोमा हामी अगाडि हुन्छ भन्ने मैले विश्वास पनि गरेको छु। र म के अनुरोध पनि गर्न चाहन्छु भने आज यो विद्यालयमा विद्यार्थीको सङ्ख्या कमै मात्र भए पनि यहाँका अभिभावकहरूले यो विद्यालयलाई माया गरेर, बज्रदेवीलाई माया गरेर, हामी जनप्रतिनिधि माया गरेर, विशेष गरी यहाँका नानी बाबुहरूलाई माया गरेर, यहाँका व्यवस्थापन समितिलाई माया गरेर यहाँका आज अभिभावकहरू धेरै उपस्थित भएको छ। र त्यसैले यो विद्यालयले मात्रै नभएर अब म्यागङ गाउँपालिकाको मैले भरमभर भनेको छु, गाउँपालिकाभित्र सामुदायिक विद्यालयहरू।
हाम्रो 22वटा हुँदै गर्दा दुईटा मत भएपछि अब 20वटा सामुदायिक विद्यालय हुन्छ। सामुदायिक विद्यालय बिसोरामा अब यस्तै गरी अभिभावकज्यूहरूको उपस्थित भयो भने यसरी आज यो विद्यालयलाई माया गरेको छ, माया गरिदियो भने मलाई लाग्छ भोलिको दिनमा मेघम गाउँपालिकाले शिक्षा क्षेत्रमा म तपाईँहरूको माझमा म एउटा विश्वास पनि के दिलाउन चाहन्छु भने आउने कार्ययोजनामा यहाँ आज अघि यहाँका जुन एकता नेपाल समाज र हाम्रो साथीहरू त्यहाँ उहाँले प्रमुख भएको छ, म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन पनि चाहन्छु र उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले अझ अहिले हामीले मेघम गाउँपालिकाभित्र 6वटा विद्यालयहरूमा यो कार्यक्रम लागू गर्दै गर्दा यो कार्यक्रमले अब मेघम गाउँपालिकाभित्र नानी बाबुहरूको यहाँका साना नानी बाबुहरू मात्रै नभएर मावि लेभलमा पनि यो कार्यक्रम हामीले लागू गर्न सक्यौँ भने पक्कै पनि यो कार्यक्रमले एउटा प्रभावकारी रूपमा गएर यो एउटा शिक्षा क्षेत्रमा मेघम गाउँपालिका शिक्षणै हुन्छ भन्ने मैले विश्वास पनि गरेको छु र एकता समाजका साथीहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यदि उहाँहरूले यो कार्यक्रमलाई निरन्तर अझ अन्य विद्यालयहरूमा लागू गर्नु सकेन भने म तपाईँ अभिभावकज्यूहरूलाई के म विश्वास पनि दिलाउन चाहन्छु भने खालि हामी अभिभावकज्यूहरूलाई, शिक्षक साथीहरूलाई, व्यवस्थापन समितिलाई, नानी बाबुहरूलाई भनेर मात्र हुन्छ? अनि हामी जनप्रतिनिधिको कर्तव्य के त? उदाहरण म दिन चाहन्छु, मैले दुई कार्यकाल यो गाउँपालिकाको अध्यक्ष हुँदै गर्दा तपाईँहरूले माया गर्नुभयो, तपाईँहरूको साथ मैले पाएको छु। मैले निरन्तर म जहिले पनि भनेको छु, चाहे शिक्षा क्षेत्र होस्, चाहे स्वास्थ्य क्षेत्र होस्, चाहे जुनसुकै क्षेत्रमा तपाईँहरूको आत्मा रुवाउने काम म गर्ने छैन र गर्ने छैन भन्ने कुरो यहाँहरूको माझमा प्रतिबद्धता जाहेर गर्छु। र त्यसैले म भन्न चाहन्छु, हामी जनप्रतिनिधिको जिम्मा के हो त भन्ने कुरा तपाईँहरूलाई म भन्न चाहन्छु। अघि नै मैले अनुरोध गरेँ एकता समाज या यो एमजेएमएल अझ अरू विद्यालयहरूमा लागू गराउन, यदि उहाँहरूले गर्नु भएन भने अब हामी गाउँपालिकाको जिम्मेवारी त होला नि त, हामीले पनि गर्नुपर्ने कर्तव्य होला नि त। हामी खालि अरूलाई काम दिएर अरूलाई अराएर मात्रै हामी गाउँपालिका बस्नु हो त? पक्कै पनि होइन। त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, आउने दिनमा आज म एकदम खुसी पनि छु, किनभने म आज यो मञ्चबाट म सम्झिन चाहन्छु विगतका शिक्षा अधिकृतहरूलाई। आज विगतका शिक्षा अधिकृत शेरसिंह रावतलाई म सम्झिन चाहन्छु। मेघम गाउँपालिकामा उहाँले धेरै शिक्षा क्षेत्रमा फर्को मारेर धेरै कार्यक्रमहरू बनाएर जानुभयो, त्यति म उहाँलाई सम्झिन चाहन्छु। र अहिले हाम्रो प्रास सन्तु मिसले पनि उहाँ एक्लै भए पनि हरभर दिन रात नभनिकन शिक्षा क्षेत्रमा कसरी राम्रो गर्न सकिन्छ भन्ने हिसाबमा उहाँ लाग्नु भएको छ। उहाँलाई पनि म मुरी मुरी धन्यवाद दिँदै उहाँले प्रकट गर्नुभएको गुणलाई मैले कहिले पनि बिर्सिन चाहन्न। र त्यसैले आज हामीले मेघम गाउँपालिकाले फेरि केही दिन अगाडि हामीले एउटा शिक्षा अधिकृत पाएको थियौँ। उहाँको एउटा जुन फेरि उहाँले एक्जाम दिँदै गर्दा उपसचिवमा नाम निकालेर हरि कला सारू मगर भन्ने शिक्षा अधिकृत आउनु भएको थियो। उहाँले पनि केही गर्नुभएको छ, महिलाको लागि योगदान गर्नुभएको छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। र आज हामीले आज मात्रै देवकी सिंहरा बहिनीलाई शिक्षा अधिकृतको रूपमा मेघाङमा पनि पाएको छु र मैले के विश्वास पनि गरेको छु भने अब पक्कै पनि मेघाङ गाउँपालिकाको शिक्षा क्षेत्रमा पक्कै पनि अझ योभन्दा अगाडिको कुरा भन्दा पनि अब पछाडिको कुराहरूमा अझ राम्रो हुन्छ र शिक्षा क्षेत्र फर्को मार्नेछ। र उहाँले हामीसँग सरसल्लाह गरेर यहाँका नानी बाबुहरूलाई अब शिक्षित बनाउने कुरामा उहाँ अगाडि बढ्छ भन्ने मैले विश्वास पनि गरेको छु र म आज खुसी पनि छु। आज उदाहरण म दिन चाहन्छु, अघि नानीहरूले जुन प्रस्तुत गरेको ग्राम सेवाबाट आउनुभएका भाइ र बहिनीले इङ्ग्लिसमा उहाँले स्पिकिङ इङ्ग्लिसमा यहाँ कुरो गरेको कुरा हामी जहिले पनि खालि हामी अभिभावकज्यू होस् चाहे जनप्रतिनिधि होस्, हामीले खालि निजी स्रोतको बोर्डिङमा मात्रै हामीले राम्रो देखिन्छ। आज ग्राम सेवामा पढ्ने नानी बाबुले पनि हाम्रो अगाडि इङ्ग्लिसबाट प्रस्तुत भएर हामी पनि यतिको छ भन्ने कुरा स्पष्ट रूपमा उहाँहरूले भन्नुभएको छ। र त्यसैले म भन्न चाहन्छु, अब हामीले मेघम गाउँपालिकाको सामुदायिक विद्यालयहरूमा अब हामीले बोर्डिङसँग प्रतिस्पर्धा गर्ने विद्यार्थीहरू जन्माउन सक्यो भने मात्रै अनि हामीले आज भाषण गरेर ठुलो कुराहरू गरेको चाहिँ त्यो महसुस हुन छ भन्ने कुरा यहाँहरूको माझमा राख्न चाहन्छु। अघि मेन्दोमाया नानी दिदीहरूले पनि राम्रो नाच गर्नु भएको छ, आमा समूहहरूले पनि राम्रो यहाँ प्रस्तुतिकरण गर्नु भएको छ। र त्यसैले म भन्न चाहन्छु, अब हामीले भोलिको दिनमा म यहाँहरूको माझमा एउटा प्रतिबद्धता चाहिँ के जाहेर गर्न चाहन्छु भने फेरि।
पुनः म एकान्त समाज नेपालका साथीहरूलाई पनि म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँहरूले छिटै कोर्डिनेसन गर्नुहोस्। यदि तपाईँहरूले अरू विद्यालयहरूमा पनि कार्यक्रम लिएर अझ यो शैक्षिक मेलाहरू अन्य विद्यालयमा लागू हुने गरी एमजेएमएलका कार्यक्रमहरू अझ अरू विद्यालयमा लागू हुने गरी तपाईँहरू आउनुहुन्छ भने म्यागङ गाउँपालिकाको जनप्रतिनिधिको तर्फले, सिङ्गो म्यागङको तर्फले तपाईँहरूको म्यागङ गाउँपालिकाको ढोका 24 घण्टा खोला छ भन्ने यहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु र यहाँ भन्न चाहन्छु। र त्यति मात्रै नभएर भोलिको दिनमा मैले अघि नै पनि उहाँहरूले कति सहयोग गर्नु सक्नुहुन्छ, कति गर्नु सक्नुहुन्छ उहाँहरूको कुरा हो र यो कार्यक्रम राम्रो छ। र त्यसैले आज उपाध्यक्षज्यू यहीँ छ, वडा अध्यक्षज्यूहरू यहीँ छ, हाम्रो शिक्षा शाखाका अधिकृतज्यू प्रायः यहीँ छ। हामी आउने योजनामा पक्कै पनि यो एमजेएमएल कार्यक्रमलाई सकेसम्म हामीले 20वटा विद्यालयभित्रमा सकेसम्म 20वटा विद्यालयमा गरौँ न, अझ त्यसले प्रभावकारी हुन्छ कि। किनभने मैले भरम्भर भनेको छु, म्यागङ गाउँपालिकामा हामीले तपाईँहरूले दिनुभएको आत्मदानले, तपाईँहरूले दिनुभएको मायाले हामी गाउँपालिकामा चाहे शिक्षा क्षेत्रमा होस्, चाहे स्वास्थ्य क्षेत्रमा होस्, चाहे पूर्वाधारको कुरा होस्, चाहे पर्यटन, चाहे कृषिको कुरा होस्, त्यहाँ हामी बजेट त्यहाँका भएका बजेटलाई चाहिँ कुन कुन क्षेत्रमा कति हामीले पठाउने भन्ने कुरा हामीले त्यहाँ तपाईँहरूको मतबाट हामी पुगेका छौँ। र मैले भरम्भर भनेको छु, गाउँपालिकाको बजेट भनेको हामी सबैको बजेट हो, तपाईँहरूको बजेट हो। र त्यसैले आउने दिनमा पक्कै पनि शिक्षा क्षेत्रलाई र स्वास्थ्य क्षेत्रलाई एउटै हातले अँगालेर म्यागङ गाउँपालिकामा शिक्षा र स्वास्थ्य निःशुल्क गर्नुपर्छ भन्ने कुरा मनस्थिति राखेर हामी जनप्रतिनिधि शिक्षा शाखा र त्यहाँका शाखाहरूसँग कोर्डिनेसन गरेर अगाडि बढ्नेछु भन्ने यहाँहरूको माझमा राख्न चाहन्छु। मैले योभन्दा अगाडि पनि धेरै ठाउँमा भनेको छु। अब म्यागङ गाउँपालिकामा हामीले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा हामी निःशुल्क गर्छौँ। किनभने हामीले जहिले पनि जुनसुकै कुरामा पनि हामीले शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा निःशुल्क गरेन भने यसले कुनै पनि अर्थ राख्न सक्दैन। र मैले भनेको छु योभन्दा अगाडि पनि अहिले कुनै माविका विद्यालयहरूमा, मावि लेभलका विद्यालयहरूमा केही शुल्कहरू उठाउने कामहरू भइरहेको छ। र त्यसैले आउने नयाँ शैक्षिक क्षेत्रमा कुनै पनि विद्यालयमा हामीले अभिभावकज्यूहरूको एक पैसा त्यहाँ नपर्ने गरी निःशुल्क शिक्षा दिनेछु भन्ने कुरा यहाँहरूसँग म भन्न चाहन्छु। र यही हो तपाईँहरूले दिनुभएको आत्मदान, तपाईँहरूले दिनुभएको मत र तपाईँहरूले माया गर्नुभएको यही हो। र त्यसैले म भन्न चाहन्छु शिक्षा क्षेत्रको कुरा हो र स्वास्थ्यको कुरा पनि गर्न चाहन्छु। म्यागङ गाउँपालिकाभित्र यहाँ स्वास्थ्य क्षेत्रमा यहाँ 1500 हस्पिटलको पनि अवधारणमा भवन पनि बन्दैछ। र त्यसैले यो म्यागङ गाउँपालिकामा कार्यक्रम, म्यागङ गाउँपालिका वार्ड नम्बर 5 मा कार्यक्रम हुँदै गर्दा यहाँ हाम्रो एउटा जुन राष्ट्रको नेपाल सरकारको अवधारण भनेको एउटा वडा एउटा स्वास्थ्य चौकी हो। र त्यसैले यहाँ हामीले एउटा सिम्बल चौरलाई, सिम्बल चौर स्वास्थ्य चौकीलाई आधिकारिक रूपमा अब सिम्बल चौर स्वास्थ्य चौकीलाई यहाँका कल्लाबारीवासी, यहाँका पुरौचेतवासी, यहाँका भागेवासी र अन्य साथीहरूलाई सेन्टर पारेर यो सिम्बल चौर स्वास्थ्य चौकीलाई पनि आधिकारिक रूपमा बनाएर अहिले मात्रै 80 लाखको एउटा भवनको ठेक्का भइसकेको छ। र यसलाई छिटै निर्माण व्यवसायलाई ठेकदारलाई भनेर अझ भवन बनाएर स्वास्थ्य क्षेत्रमा पनि निःशुल्क दिने यहाँहरूको माझमा राख्न चाहन्छु। र अर्को कुरो पूर्वाधारको कुराहरू छ। तपाईँहरूको जुन कल्लाबारीवासी त भाग्यमानी जस्तो लाग्छ, किनभने केही 500 मिटर तल जस्तै सामरी, कल्लाबारी, पोखरी डाँडा, पर्मचेत, भवको बाटो 62 करोडको पिच, जुन पिचको टेन्डर निस्किएर अब केही समयमा पिच हुँदैछ। त्यसैले कल्लाबारीवासी, पोखरी गाउँवासी, भागेवासी र पर्मजेतवासी भाग्यमानी हुनुहुन्छ। र यसलाई फेरि तपाईँहरूले अन्यथा कुराहरू लाग्ला, खोइ त माथिल्लो टोलबाट सामरी ताङसिङको बाटो कुरा पनि आउन सक्छ। र त्यसैले म तपाईँहरूलाई भन्न चाहन्छु, यो सामरी, कल्लाबारी, भागे, दाङसिङको बाटो पनि हिजो मात्र म दाङसिङमा गएको थिएँ, नेत्रवती जुन यो के अरे तारकेश्वर गाउँपालिकाको दाङसिङमा गएको थिएँ। त्यहाँका दाजुभाइहरूको ठुलो ठुलो उहाँहरूले गुनासो पनि छ र उहाँहरूले सुझाव पनि दिनुभएको छ। तपाईँहरूले सामरी, कल्लाबारी, भाग्य ताङसिङलाई प्राथमिकता दिनुहोस्। हामी त्यो बाटो हामीलाई नजिक पर्छ, विगतमा पनि त्यो बाटो हामीले निरन्तर रूपमा प्रयोग गरेको र त्यो बाटो चाहिँ तपाईँहरूले राम्रो बनाइदिनु भयो भने हामी सामरी बाटो हिँड्छौँ भनेर उहाँहरूले एउटा सुझाव सल्लाह उहाँहरूले अनुरोध गर्नुभएको छ। र त्यसैले म भन्न चाहन्छु, छिटै अहिले यो सामरी, कल्लाबारी, भागेको बाटोलाई, दाङसिङको बाटोलाई चाहिँ डिपिआर गरेर हामीले, म अहिले सम्झिन चाहन्छु, मुख्यमन्त्री बालु दाईलाई पनि सम्झिन चाहन्छु, किनभने सामरी कल्लाबारी पोखरी डाँडा पर्वते धुवाकोटको 65 करोडको बाटोलाई त्यहाँ विशेष गरी हाम्रो मुख्यमन्त्री बाबु दाई र म यही मञ्चबाट पनि यही ठाउँको तपाईँहरूकै छोरा जगतबहादुर तामाङलाई पनि म सम्झिन चाहन्छु। यो बजेट पार्नलाई, यो बजेट ल्याउनलाई हाम्रो नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति क्षेत्र 2 का आदरणीय दाजु जगतबहादुर तामाङको ठुलो योगदान छ। उहाँको लागि पनि म सम्झिन चाहन्छु र त्यसैले म तपाईँहरू माझमा भन्न चाहन्छु, यो चामरी कल्लाबारी भागे दाङसिङ बाटोलाई पनि मैले जगत दाई र यहाँको वडा अध्यक्षज्यूको पनि त्यतिकै योगदान छ, मेगाङका जनप्रतिनिधिहरू पनि त्यतिकै योगदान छ र त्यसैले यो सामरी दाङसिङ बाटोलाई पनि अब फेरि यसलाई 2-4 दिनमा डिपिआर गराएर यसको कति पैसा लाग्छ भन्ने एउटा इस्टिमेट डिपिआरको मूल्याङ्कन गराएर त्यो बजेटलाई आउने असारको बजेटमा हामी सकेसम्म सङ्घबाट बजेट पार्छौँ, सङ्घबाट भएन भने केही बजेट प्रदेशबाट पार्छौँ र गाउँपालिकाले पनि यसलाई निरन्तर रूपमा सहयोग गरेर यो बाटोलाई पनि म अहिले तपाईँहरूको माझमा पिच गर्छु भनेर म भन्दिनँ, तर हामी सजिलोसँग गाडी चल्न सक्ने सकेसम्म हामी सामरी दाङसिङको एउटा नजिकको बाटो बनाउने बाटो बनाउँछु भन्ने कुरा यहाँहरूको माझमा राख्दै यो आउने असारलाई केही बजेटहरू पार्नेछु भन्ने कुरा यहाँहरूको माझमा राख्दै मैले धेरै।